भएको उद्योगहरू चलेको छैन। नचलेपछि के भने अनि त्यो ब्याङ्कमा ब्याज कसरी लिएर अर्को उद्योग कसरी खोल्ने? एउटा कृषकले पनि वर्षमा 20-25 लाख कमाएको पनि हाम्रो उदाहरणहरू छन्। नयाँ नयाँ उद्योग खोल्नको लागि ठुल्ठुलो योजनाहरू हामीले बन्नु पऱ्यो नि। मार्केटमा चाहिँ अब चाहिँ चलेको छैन कि बजार चलेको छैन। म नरेशलाल श्रेष्ठ, हाल म नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समिति सदस्य र म निर्यात प्रवर्धन समितिको सभापति र म फेल्ट उद्योग सङ्घको पनि म अध्यक्ष छु। राम्रो प्रतिक्रिया छ होइन, उहाँहरूको दुई कार्यकाल पनि उहाँहरूले राम्रोसँग मलाई बहुमत जिताउनु भएकोले यसपालि तपाईँ जानुपर्छ, तपाईँ जस्तो मान्छे भनेर उहाँहरूले सबै अगाडि बढाउनु भएको छ र सबैले जिताउनुहुन्छ होला। मैले निर्यात समितिमा काम गरेँ, निर्यातसँग सम्बन्धित। अब चाहिँ मैले समग्र कृषि, ऊर्जा, पर्यटन, सेवा सबै सेक्टरमा मैले ब्याङ्किङ सेक्टर सबै सेक्टरमा काम गर्नुपर्छ। सबै सेक्टरको चाहिँ प्रब्लमहरूलाई चाहिँ हामीले बुझेर र उहाँको समस्यालाई हामीले साथमा लिएर गएर सम्बन्धित निकायमा, मन्त्रालयमा गएर त्यसको लागि चाहिँ हामीले त्यसको समाधान हुने उपायहरू चाहिँ हामीले खोज्नको लागि म एउटा प्लेटफर्मको रूपमा म रहनेछु र सबै वस्तुगत सङ्घको सँग मिलेर काम गर्ने चाहिँ मेरो इच्छा छ। होइन, मलाई सरकारसँग त्यो एकदमै गलत भएको छ। अब नेपालको जुन उत्पादन हो, लागत एकदम हाई छ नेपालको अरू अरू देशको भन्दा, किनभने हामी सबै कच्चा पदार्थ हामी बाहिरबाट ल्याउँछौँ। र अर्को कुरा भनेको हाम्रो ढुवानी भनौँ न, हामी यहाँबाट जुन विदेशीमा हामी सामान पठाउँछौँ, ट्रान्सपोर्ट कस्ट पनि हाई छ। त्यस कारणले नेपाली वस्तु अलिक महँगो छ। त्यसको लागि चाहिँ सरकारले चाहिँ अलिकति चाहिँ त्यस्तो अनुदान दिनुपर्ने ठाउँमा त्यो दिएको अनुदान बोलेको कुरा पनि पुरा गरेको छैन र जुन दिने जुन प्रक्रिया छ त्यो पनि झन्झटिलो गरिएको छ र बजेटमा राखेको कुराहरू पनि कार्यान्वयनमा गरेको छैन, कार्यविधि बनाउँछु भनेर बनाएको छैन। त्यसले गर्दा हामी अलिकति निर्यातकर्ताहरू अलिकति हामी चाहिँ अलिकति त्यति सन्तुष्ट छैन सरकारसँग। त्यस बावजुद पनि सरकारले करमा पनि अलिकति पहिला 50% छुट दिएको थियो क्या हाम्रो आयकरमा, हामीले कमाएको आयकरमा, त्यो पनि बन्द गरेको अवस्था छ होइन। अब त्यसै गरेर हामीलाई निर्यातले जुन लिने कर्जाको ब्याज र आयात गर्नेले लिने कर्जाको ब्याज बराबर छ, त्यो एकदम विडम्बना। त्यसमा पनि फरक हुनुपर्छ कि, किनभने हामीले त डलर भित्र नै हो नि त रोजगार दिने हो, हामीलाई सस्तो ब्याज दरमा हुनुपर्ने, त्यो पनि भएको छैन। त्यस्ता थुप्रै कुराहरू सरकारले गर्नुपर्ने छन्, त्यो भएको छैन। त्यस्तै कारणले गर्दा पनि अलिकति निरुत्साहित भएर पनि निर्यात घटेको अवस्था पनि देखिन्छ हामीले। मार्केटमा चाहिँ अब चाहिँ चलेको छैन कि बजार चलेको छैन। 40%को हाराहारीमा हाम्रा उद्योग धन्दा चलिरहेछन्, डिमान्ड कम छ। कारण के भने हाम्रो विकास बजेटहरू चाहिँ त्यति फ्लो भएन होइन। त्यसले गर्दा सबै कन्स्ट्रक्सनको कामहरू बन्द भयो, कम भयो। त्यसले गर्दाखेरि अब डन्डी सिमेन्टहरू लगायतहरू सबै कुराहरू चाहिँ को माग कम भयो। माग कम भएपछि अब भएको उद्योगहरू चलेको छैन। नचलेपछि के भने अनि त्यो ब्याङ्कमा ब्याज कसरी लिएर अर्को उद्योग कसरी खोल्ने भने सबभन्दा पहिला बजार चलायमान हुनु पऱ्यो। उद्योग धन्दा 100मा गएको उद्योगहरू कमसेकम 80% 90%मा चल्नु पऱ्यो। सबै उद्योगहरू राम्रो चलेपछि अनि अर्को नयाँ बिजनेस सुरु गर्ने हो, नयाँ लोन लिने हो नि त। त्यस कारणले गर्दाखेरि आफ्नो उद्योग धन्दा पहिला बचाउनुतिर अहिले लाग्नुपर्ने भएको छ। त्यस कारणले गर्दा पनि नयाँ लोन लिन नखोजेको कारण पनि त्यही हो। नीतिगत झन्झटहरू खुकुलो गर्नु पऱ्यो होइन। अब विकास बजेटहरू चाहिँ फ्लो गर्नु पऱ्यो, ठुल्ठुला परियोजनाहरू बन्नु पऱ्यो होइन। त्यस कारणले गर्दा आएर नेपालमा चाहिँ विदेशी लगानीहरू ल्याउनु पऱ्यो, विदेशी लगानी ल्याउनु पऱ्यो। अनि लगानी ल्याएपछि के भने त्यहाँ त ठुल्ठुला उद्योगहरू खोल्छन्। ठुल्ठुला उद्योग खोलेपछि त्यहाँ चाहिँ अब लोनको आवश्यक पर्छ, अनि कामदारको आवश्यक पर्छ। त्यसपछि हामी नेपाली दाजुभाइहरू चाहिँ विदेशी गएको छ, उनीहरूलाई पनि अलिकति रोक्न सकिन्छ। अहिलेको इन्भाइरोमेन्टले विदेशी लगानी आउने कुनै पनि चाहिँ हामीले सङ्केत छैन। अब त्यसमाथि पनि अस्तिको जेएनजी आन्दोलनपछि निजी क्षेत्रको राष्ट्रको जुन सम्पत्ति क्षणभरमै सब ध्वस्त भयो नि, हाम्रो सुरक्षा भएन भन्ने चाहिँ सबैको गुनासो छ होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला लगानीको सुरक्षित हुनु पर्यो, शान्ति सुरक्षा हुनु पर्यो। अर्को भने झन्झटिलो जुन प्रथा छ, जुन नीतिगत झन्झट छ भनौँ न, एउटा प्रक्रिया लाइसेन्स लिनलाई एउटा लाइसेन्स लिनलाई 3 महिनामा हुने लाइसेन्स तपाईँलाई 2 वर्ष लागेको हुन्छ, त्यस्तो कुराहरू हुनु भएन। जग्गा प्राप्तिको कुराहरू छ होइन।
अब ठुल्ठुला लगानी गर्ने जग्गा प्राप्ति गर्नको लागि, ठुल्ठुला उद्योग गर्नको लागि सरकारले अधिकरण गरेर सस्तो ब्याजमा चाहिँ सस्तो मूल्यमा जग्गाहरू उपलब्ध गराउनु पर्यो, होइन? र इन्फ्रास्ट्रक्चर बनाउनको लागि सहुलियत दरमा चाहिँ उनले ब्याजमा चाहिँ ऋणहरू उपलब्ध गराउनु पर्यो। र अब कामदारहरूलाई ट्रेनिङ गराउनु पर्यो, ट्रेन गर्नु, सातै प्रदेशमा ट्रेनिङ सेन्टर हुनु पर्यो। यो थुप्रै कुराहरू गर्नुपर्ने छ, अनि मात्र हामी विदेशी लगानीहरू आउँछन्। अहिले चाहिँ के भने विदेशी लगानी यस्तो आउनु पर्यो जसले चाहिँ भएको उद्योगलाई चाहिँ असर नपर्ने गरी, नेपाली अहिले जुन उत्पादन छ उद्योगहरूलाई असर नपर्ने नयाँ नयाँ आउनु पर्यो कि। जस्तै मोटर कम्पनीहरू खुलेको छैन नि, मोटर कम्पनीहरू नेपालमा खोल्छ, मोटरसाइकल कम्पनी, मोटरसाइकल बनाउने फ्याक्ट्रीहरू होला, मोबाइल बनाउने फ्याक्ट्री होला, होइन? अलि अब धेरै आइटीको धेरैमा सम्भावना छ, होइन? आइटीमा अब नेपालले पनि धेरै चाहिँ सफ्टवेयरहरू बनाएर पनि एक्सपोर्ट गर्न सकिन्छ, IT सेक्टरमा गर्न सकिन्छ, होइन? अब ऊर्जामा पनि गर्न सकिन्छ, धेरै कुराहरूमा गर्ने सेक्टर छन्, जुन कुराले राष्ट्रलाई चाहिँ फाइदा होस् र भएको उद्योगी र व्यापारीलाई असर नपुग्ने किसिमको चाहिँ विदेशी लगानीहरूले हामीले ल्याउनु पर्ने अवस्था देखिरहेको छ। सरकारले र नेपाली जनताले पनि जुन निजी क्षेत्र उद्योग व्यापारी भनेको चाहिँ अब देशको अर्थतन्त्र धान्ने चाहिँ एउटा धरोहर, एउटा चाहिँ हामी शक्ति हो कि। यस्ता शक्तिलाई चाहिँ जसले चाहिँ 80% भन्दा बढी रोजगार चाहिँ निजी क्षेत्रले दिएको हुन्छ, होइन? तपाईँको 60-70% सम्म हामीले ट्याक्सहरू निजी क्षेत्रले पे गरिरहेको हुन्छ। यस्ता सङ्घ संस्थाहरूलाई बचाएन भने देशको अर्थतन्त्र चल्दैन, होइन? त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई हेर्ने नजर चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। कृषिको कुरा गर्नु भने हाम्रो खेतहरू सबै बाँझो छन्, होइन? अब आधुनिक कृषि ल्याउनु पर्यो, होइन? अब कृषिको लागि सरकारले अनुदान दिनु पर्यो र कृषकहरूले उत्पादन गरेको जुन उत्पादन छ सही मूल्य पाउनु पर्यो, बजार पाउनु पर्यो, होइन? अनि पो अनि कृषिमा हामीले व्यवस्था गर्न सक्छौँ। जग्गालाई बाँझो दिनु भएन, राख्नु भएन अब, होइन? सरकारले बरु त्यसलाई चाहिँ अब हामीले भूमि ब्याङ्कको जुन एउटा अवधारणा ल्याएको छ, त्यसमा ल्याएर भने चाहिँ उत्पादन बढाउनु पर्यो र उनीहरूले उचित मूल्य पाउनु पर्यो र आयातलाई प्रतिस्थापन गर्नु पर्यो। जुन आयातमा हामी जति पनि आयात गरिरहेका छन्, त्यसले स्वदेशी उत्पादनले हामीले गर्न सक्ने आयातलाई रोक्ने कामहरू गर्नु पर्यो। त्यसो अर्को कुरा भनेको चाहिँ अब नयाँ नयाँ उद्योग खोल्नको लागि ठुल्ठुलो योजनाहरू हामीले बन्नु पर्यो नि। नयाँ नयाँ योजना खोलेपछि त्यहाँ डिमान्ड हुन्छ, त्यहाँ नयाँ नयाँ उद्योग हुन्छ, नयाँ उद्योग चाहिँ उनीहरूलाई चाहिँ श्रम चाहिन्छ, श्रम यहीँ रोजगारको सिर्जना हुन्छ। अर्को ठुल्ठुला हेर्नु न इन्टरनेसनल ब्रान्डको चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हामीले लगानी भित्राउन सक्यौँ भने, हामीलाई एफडिआई ल्याउन सक्यो भने उनीहरूले पनि रोजगार दिन्छ। त्यस कारण सबै कुराहरूमा अलिकति परिचालन गर्नको लागि सरकार चाहिँ उदार अर्थनीति हुनु पर्यो, उदार अर्थनीति हुनु पर्यो, सङ्कुचित हुनु भएन कि। अहिले एसएमइजको लागि अहिले एकदमै राम्रो कुरा हो, एसएमइजलाई हामीले माथि ल्याउनुपर्छ, ठुल्ठुला उद्योग मात्र गरेर हुँदैन। अब अहिले चाहिँ नि अहिले जुन स्टार्टअपको कुराहरू पनि आइरहेछ, स्टार्टअपले सरकारले पनि अहिले लोनहरू दिने पनि भइरहेछ, होइन? त्यस्ता नयाँ नयाँ जुन यङ जुन भाइहरूले पनि नयाँ नयाँ आइडियाहरू जेनेरेट गरेर नयाँ बिजनेसहरू खोलिरहेको छ, त्यसलाई चाहिँ त्यो लोनको सदुपयोग गरेर नयाँ नयाँ उद्योगहरू खोल्नु पर्यो। 2-4 करोडको यो उद्योगहरू 10-20 लाखको होला, होइन? अनि सरकारले लिएको जुन ऋणहरू पनि त्यसलाई सदुपयोग गरेर आफूले राम्रो काम गरेर सही टाइममा फिर्ता गर्ने पनि गर्नु पर्यो। र अर्को कुरा भनेको अहिले प्रचुर सम्भावना देखेको चाहिँ हामीले विदेशबाट हामी जुन नेपाली दाजुभाइ छ, जो चाहिँ उसले धेरै कुराहरू चाहिँ आइडियाहरू सिकेर आएको हुन्छ, धेरै उसले सिप सिकेर आएको हुन्छ, त्यो सिपलाई चाहिँ नेपालमा फर्केर त्यसलाई चाहिँ त्यसको चाहिँ सदुपयोग गर्ने के गरेर चाहिँ गऱ्यो भने राम्रै हुन्छ। अलि कृषिमा पनि अहिले एभोकाडो भयो, होइन, ड्रागन फ्रुट्स भयो, यस्तोहरू चिज उत्पादन गरेर अहिले एउटा कृषकले पनि वर्षमा 20-25 लाख कमाएको पनि हाम्रो उदाहरणहरू छन्, होइन? अब मत्स्य पालनमा पनि राम्रो राम्रोहरू गरिरहेको छ, ट्राउट माछाहरूमा गरिरहेको छ, होइन? अहिले जडीबुटीमा पनि राम्रो सम्भावना छ। हामीले हिमाली जडीबुटी जुन त्यतिकै खेरो जडीबुटी ल्याएर त्यसमा चाहिँ हामीले प्रडक्टहरू बनाउने, औषधिहरू बनाउन पनि हामीले सकिन्छ, होइन? यस्ता थुप्रै कुरा छ। ह्यान्डिक्राफ्ट सेक्टरमा पनि धेरै कुराहरू, आइडियाहरू छन्। नेपाली कच्चा पदार्थहरू उत्पादन गर्नेहरू कुराहरू पनि छन्। विदेशबाट हामीले कच्चा पदार्थ ल्याएको छौँ, त्यो कच्चा पदार्थलाई नेपालमै उत्पादन गर्ने सम्भावना पनि छ। हाम्रो हिमाली भागमा त्यत्तिकै जुन हामी जमिन खेर गइरहेको छ, त्यहाँ चाहिँ भेडा पालनको सम्भावनाहरू छन्, होइन? त्यस्ता थुप्रै सम्भावना छन्। अहिले चाइना पनि अहिले राँगोको मासु चाहिँ एक्सपोर्ट गर्ने ठुलो हाम्रो मार्केट छ, होइन? त्यो राँगो, त्यो हामीले राँगो पालन गरेर राँगो चाहिँ को मासु पनि हामीले एक्सपोर्ट गर्ने पनि धेरै सम्भावना छ, होइन? र त्यो सबैको लागि के भने सरकार अलिकति चाहिँ एकदमै तपाईँको चाहिँ एकद्वार प्रणालीमा चाहिँ सेवा दिने, अनि जसले इन्भेस्ट गरिरहेको छ उसको लगानीको सुरक्षा गर्ने, र उसले प्रक्रियागत झन्झटबाट चाहिँ उसलाई मुक्त गर्ने र जसले लगानी गरेको छ उसलाई चाहिँ रेड कार्पेट ओछ्याउने, उसलाई सहयोग गर्ने, जसले कर तिरेको छ उसलाई एकदम सम्मान गर्ने हुनु पऱ्यो कि। अनि अहिले सरकारले अब राम्रो गर्न लाग्छ, उहाँहरू अलिकति बुझेको, निजी क्षेत्रलाई बुझेको, पढे लेखेको, अलिकति यङ स्पिरिटमा आएको छ, होइन। अब यस्तै पुरानो जुन प्रक्रिया छ, जुन पुरानै जुन नीतिहरू छ, त्योबाट चाहिँ अलिकति फरक भएर, होइन, अलिकति आधुनिक ढङ्गबाट चाहिँ सरकार चलाउने र एकदम प्रक्रियागत झन्झटबाट मुक्त गर्ने, सुशासन गर्ने, भ्रष्टाचार नगर्ने, होइन, त्यसो गऱ्यो भने यो सरकारले चाहिँ धेरै कुराहरू गर्न सकिन्छ र जनताको चाहिँ मन जित्ने कामहरू चाहिँ सरकारले गर्नुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ छ भने अलिकति नेपालबाट उत्पादन भएको वस्तुभन्दा पनि विदेशबाट ल्याएर चाहिँ ल्यायो भने सस्तो पर्ने किसिमको देखिरहेको छ नि। नेपाली फ्याक्ट्रीहरू त्यो बन्द भएको कारण त्यही त हो नि। त्यस कारण त्यो नेपाली उत्पादनलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्ने र जुन चाहिँ आयातित वस्तुलाई निरुत्साहित गर्ने भयो भने चाहिँ अलिकति नेपाली वस्तु चाहिँ प्रयोग हुन्छ अनि उद्योगहरू बढी हुन्छ नि त। हाम्रो ट्रेडिङ भएको कारण के भने यहाँ उत्पादन भन्दा बरु चाइनाबाट ल्याएर खानु सस्तो भनेर चाहिँ चाइनाबाट इम्पोर्ट गर्ने, इन्डियाबाट इम्पोर्ट गर्ने भइरहेछ नि। त्यस्तो प्रक्रियाले चाहिँ रोक्नु पऱ्यो कि हामीले। हाम्रो नेतृत्ववर्गले एकदम पहल गर्नुभएको छ, होइन। हाम्रो अध्यक्षज्यूले, उपाध्यक्षज्यूहरूले गर्नुभएको छ। अब हुनेवाला अध्यक्षज्यूले पनि यसलाई सकारात्मक रूपमा लिएर अब अहिलेको चुनाव भनेको कस्तो भने अब अलिकति माथि जुन पहिला अध्यक्ष पनि को चुनाव हुँदैन, र अहिले वरिष्ठ पनि हामीले कार्य समितिबाट चुन्ने भएकोले अब खालि उपाध्यक्ष बिचको मात्र चुनाव भइरहेको छ अहिले कि। त्यस कारणले गर्दाखेरि यसलाई हामीले मिलाउन सक्यो भने मिले राम्रो भन्ने चाहिँ सबैको धारणा हो, होइन। अब यसमा चाहिँ अब हाम्रो हुनेवाला अञ्जन श्रेष्ठज्यूको चाहिँ ठुलो भूमिका रहन्छ। अब उहाँले चाहनुभयो र हाम्रो अहिले हालको वर्तमान अध्यक्षज्यूको चाहिँ चाहना पनि त्यही छ। अब उहाँहरूको सहमतिमा गऱ्यो भने यो हुन पनि सम्भावना छ, ल गरेको पनि राम्रो जस्तो देखिन्छ। म सबैजना वस्तुगत अध्यक्षज्यूलाई के भन्छु भने अब तपाईँहरू सबैले मलाई दुई कार्यकाल बहुमत जिताइदिनु भयो, यसपालि पनि मलाई जिताइदिनुहोस्। म तपाईँहरू साथमा रहेर काम गर्नेछु। तपाईँहरूको समस्यालाई म बुझेको छु र म सधैँ तपाईँहरूसँग साथमा रहनेछु र तपाईँहरूको जुन मतलाई चाहिँ मैले खेर फाल्न दिने छैन र सही मान्छेलाई म जिताएँ, सही मान्छेलाई जितेपछि राम्रो काम गरेछ भने पुनः एकपटक यहाँहरू सबैलाई म भोटको लागि अपिल गर्छु र यहाँहरूले अवश्य मलाई जिताउनु हुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद।